Hello everyone, good morning, दर्शन नमस्ते, welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईँलाई मेरो न्यू ब्लग न्यू डेमा। साथीहरू, आज म चाहिँ फेरि मर्निङ वाक आइसकेँ। तपाईँलाई मर्निङ वाक गएको भ्युज भिडियो देखाउँदै आइरहेको छु। हेर्नुहुन्छ, म बिहान मर्निङ वाक आइसकेँ। बिहानको वेदर देख्नुहुन्छ, यो चाहिँ मेरो पछाडिपट्टि यो चाहिँ ढेकुरे जाने बाटो। अनि म चाहिँ बिहान मर्निङ वाक गरेर आइसकेँ। आज आँखा चाहिँ राम्रोसँग खुल्ल्या छैन मेरो चाहिँ, निन्द्राले नै झुल्लाएर आँखा। आज बिहानदेखि 2 दिन भयो एक्सर्साइज नगरेको, 2 दिन नगर्दा जिउ चाहिँ आज लोद हुँदो रहेछ होइन, एकदम भारी हुँदो रहेछ। देख्नु सक्नुहुन्छ नेपाल। आज नुवाकोटको वेदर कस्तो छ, घाम लाग्ला जस्तो छ कि छैन भन्ने चाहिँ तपाईँहरूलाई देखाउँदै जाँदैछु। कस्तो लाग्छ हेरेर मेरो प्रतिक्रिया दिनु होला। अहिले मेरो एक्सर्साइज गर्ने ठाउँ त म चाहिँ फाइनली एक्सर्साइज गर्ने ठाउँमा आइसकेको छु। हाम्रो एक्सर्साइज गर्ने ठाउँ जति मन लाग्यो त्यति एक्सर्साइज गर्दा हुन्छ, इच्छा लाग्यो त्यसमा गरेर हुन्छ, त्यो प्रब्लम छैन, समस्या छैन। मैले चाहिँ गरिसकेँ। अनि अब हल्का फुल्का तपाईँहरूलाई देखाउनु पऱ्यो गरेको जस्तो होइन। इन्द्र कमलको डाली ए ज्यान मैला सबै गरिन्छ लगभग। प्याक्क अड्किने सिजन त्यस्तो हो होइन, टक्क चाहिँ 5 चोटि मात्रै गर्दाखेरि ज्यान चाहिँ एकदम फुर्तिलो हुन्छ होइन। अनि छ साइक्लिङ तल तल तन्किने यसरी। त पाइप चाहिँ हालेर नुहाउनु ठाउँ चाहिँ बनाएको केटाले, पानी चाहिँ आएको छैन। पानी आयो भने चाहिँ बिहान फलाक फुलुक लगाएको थिएँ। अब कट्टु लगाएर आयो, छोटो कट्टु होइन, ट्याक्क लगाएर गाई जे हो जस्तो लाग्छ। कागहरू चाहिँ बिहान बिहानै दुइटा गर्छ। अब साइक्लिङ ए यता चाहिँ हजार दिने। बुढाखाडाहरू चाहिँ आउनु छोडेको क्या। यो भयो इन्द्र कमलको जाली। प्रायः म चाहिँ सधैँ आएर गर्छु यही होइन, यहाँ चाहिँ, किनभने मजा आउँछ यो गर्दा चाहिँ जिउ हलुका हुन्छ दिनभरि होइन। तर अस्ति हिजो अस्ति चाहिँ पानी परेर आउनु पाएन साथीहरू, पानी परेर लोद छैन नसकेको। के राखेको छ भालो यो पनि यस्तै पुरा सुके पनि भयो, अलिअलि सुतेर जस्तो गरे पनि भयो। पुरा सुतेर गर्न सक्दैन, अलिअलि ठ्याक्क हो कि जस्तो पेटलाई मात्रै मार पार्ने गरी ट्याक्क गरेपछि भयो। यसरी अनि यसरी। के छ हजुर, कता हिँड्ने? खोलामा बल्ल हल्ला बिहान बिहानै। त्यही हो, 3-4 थोक गरेपछि पुग्छ महाराज।
गाउँतिरको मान्छे आइपुग्यो, जाला भने तलतिर खलतिर भने त्यो के उच्यालो देखिन्छ है। कति हुन्छ बाजे? निन्द्राले छोडाउँछ आज के कुरा। अरे गाइज, म चाहिँ अहिले यहाँ आइसकेको छु घरमा, घर छेउमा। घर भयो, त्यसमा पसिना भएर ट्याक्कै भिजेको। अब बिहान छ, अहिले बिहान भर्खर भयो। यस्तो चाहिँ अल्छी लागेको अवस्था साथीहरू। अब तिरपाल सिरपाल पटाउँछु, यताउति गर्छु, पहिले ढेको ढेको हुन्छ कि छरेर जान्छ। अनि त्यसपछि त्यही छरेर जान्छु, अनि तेल हालेर आउँछु। तेल हाले चाहिँ मान्छे पाउँदैन फेरि, त्यही त हो नि। उल्टो चलाउने नेपाल। तेल टन्न हाल्यो भने दिनभरि खाली हुन्छ होइन, पुरा तेल नसिद्धेसम्म मान्छे नपाउने। त्यहीँ हो, त्यहीँ हो, जहाँ गएर हुन्छ। मुख ताकेर हेर्नुहुन्छ, कहाँ मुख हुन्छ अटो। नाक चाहिँ कसले टाँस्छ नि?
बाहुनले।
बाहुन आएर टाँस्छ? नाक ल्याएर राखेको छ त। त्यो सिसामा नानी, सिसामा दिँदैन। सिसामा हाल्दा सिसा फेरि अहिले बुढो भयो, आँखा बन्द गरेर फर्केछ। एउटा छाला हालिदिनु पानी भयो, सिलाउनु पर्ने होला नि। मैले सिलाएर। अरे गाइस, म चाहिँ पानी लिन आइसकेको थिएँ चिसोपानी धारामा। पानी चाहिँ थाप्नु पर्ने अवस्था। यो पानीले चाहिँ त्यहाँ सिसामा हल्का हाल्नु पऱ्यो, सिसामा पऱ्यो, अगाडिपट्टि अबिरो अबिरो हाल्दैन। बिचले पनि हैरान बनायो। के मुख गर्ने हाल्नु पऱ्यो भने कि यसको बिच यस्तो यस्तो आवाज आयो भने होइन, टाँट गर्ने आवाज कि कसरी हाल्दो रहेछ त्यस्तो प्रोग्रामै हाल्नु पर्ने कि। सिसामा हालिदियो के काम, सबै पखालिहाल्छ हुँदैन। काम गऱ्यो, भाताङ भुतुङको काम गर्ने नि रिस उठ्छ। हेडलाइट पनि बलिरहेको छ फेरि, हेडलाइट कसले बालेको ल, कहाँबाट सेवा यहाँ फेरि काँक्रो काम गऱ्यो, हेपेर काम गर्छ, रिस उठ्छ नि। गाइस, पानी चाहिँ अलिकति थापेको अवस्था होइन, चिसो धाराको पानी खाएर चिसो मनले चिसो तरिकाले हिँड्नु पऱ्यो कि ठन्डा दिमागले कुला गरेर चाइनाले जस्तो कुला भन्छ कि कुला कुला भने के कुला भन्यो भनेको होइन, कुला कुला भने कुला कुला भन्छ। खोला कुला त होइन होला, किनभने के त कुला भने कुलर होला, कुलर भनेर त होइन, के भनेर कुल भने कुल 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 भयो है, कुल हो भनेर कि। कुल भएर काम गर है, कुल भएर काम गर भनेर चाहिँ कुला कुला भनेर चाहिँ कुला अरे क्या। छ्या। के हो भाइ, मिस्त्री बन्नला? हेड मिस्त्री बन्ने कि तल मिस्त्री बन्ने? हेडभन्दा तल के हुन्छ? हेड मिस्त्री बन्ला हो।
के छ त देखिरहेर?
हजुर ठिकै छ,
सब ठिक छ नि।
ठिक छ। के यसले सफा गर्ने हो? कसको स्कुटी बनाउनु आयो?
Dear customer.
ए गियर कस्टमर। आज मेरो टिका त बडो लतपत्ते छ त यार, दुईचोटि टिका लगाइ भयो घरमा।
कहाँ? के को टिका आज के
नागपञ्चमी रहेछ आज, नाग चाख्ने दिन त नि।
हो र? वा, नागपञ्चमीको भ्लग बनाइदिनु भ्लग।
वाउ Very nice. ना अब भ्लग ए नाग टाँसेको पनि भ्लग बनाउनु पर्ने गएर तलतिर।
गरेको नि यार, बेला यही हो।
बेला यही हो के गर्न लाग्यो?
विदेशीबाट गुरु त हुन्छ यार, के गर्नु छ र यार।
ए यो म पनि यसो भिडियो बनाइदिइहाल्नु, सरहरूलाई भेटाइहाल्नु अनि के काम छ र?
किनभने हामी यहाँ चिसोमा आएको सिरक ओढ्नु पर्ने हेर्नु, अहिले पनि 5 गिलास सिरक ओढ्दा भित्र त्यहाँ
चिया खानु पऱ्यो।
हेर्नु सरको पसिना निस्क्यो, मेरो चाहिँ बानी पऱ्यो अब।
धर्मेन्द्र
यहीँ हेर्नु न सर, अब भर्खर हिजो आउनु भएको भएर आज धानिएर पुरै पसिना आयो क्या। एक हप्तासम्म यस्तै हो, एक हप्तापछि अब म जस्तै हुन्छ बानी।
कालो
धर्मेन्द्रलाई पनि गाह्रो भयो जस्तो लाग्यो कि मलाई।
के
के गरौँ के गरौँ भइरहेको, घाममा गएपछि पोलियो तातो भएर पोलिरहेको छ, दाइ अहिले तातो हो भन्छ फर्किन्छ, त्योभन्दा अरू विकल्पै छैन।
हजुरको घर चाहिँ कहाँ?
मेरो घर के हो सर?
हाम्रो चौतातिर
होइन, यहाँ
कतिजना हुनुहुन्छ तपाईँहरू स्टाफ?
मैले चारजना।
अनि यसको इन्चार्ज चाहिँ को हुन्छ?
देवराज।
देवराज। हाम्रो नम्बर चाहिँ राख्नु न।
5
951081756।
अहिले जोड्दैन
ल।
के हो, रेडिमेडै जस्तो छ त हो काम।
हजुर, रेडिमेड हुन्छ त सर।
एउटा दिनु अब।
एउटा चिया
तिम्रो
के नाम भन्नुभयो?
लिन्छ।
देवराज बिडारी।
देवराज बिडारी।
तिम्रो।
घरमा हिजो र आज।
हिजो जानु पर्थ्यो, नुवाकोटबाट हिजो एकजना व्यवस्थित भयो।
के को धर्ना?
हामी व्यापारी, हामी व्यापारीहरू।
हेलो गाइज, म चाहिँ अहिले बुढीसेरा आइसकेको छु। बुढीसेरा, फाइनली बुढीसेरामा आइसकेको छु। यहाँ चाहिँ मान्छे दुईजना बुढाहरू भत्ता लिने बुढाहरू लिएर आएँ। अनि त्यो आज चाहिँ बुढीसेरा आइसकेको छु। बुढीसेराको भिडियो देख्न सक्नुहुन्छ खोला, त्यो खोलाको सर्ट भिडियोहरू लिँदैछ। बुढीसेरा खोला देख्न सक्नुहुन्छ साथीहरू, पुरा बाढीले खराङ आइरहेको पानी। अब म चाहिँ घर जान्छु, घर गएर खाना खान जान्छु। बिहानको बहुत काम भयो, एकदम अल्छी लागेर अब घर भात खाने बेला भयो। अब भात खान जान्छु, भात खाएर आउँछु, अनि त्यसपछि कुरा गरौँला फेरि। अहिले देख्न सक्नुहुन्छ बुढीसेरा खोला, तर खोलाको नजिकबाट दृश्य देखाउँछु म होइन। कस्तो माथि भयो, प्रतिक्रिया दिन नबिर्सनु होला होइन। लाइक कमेन्ट सेयर चाहिँ छँदैछ बाँकी। ल गाइज, हेर्नुहोस् बुढीसेरा खोला, यसलाई भन्छ बुढीसेरा, नुवाकोटको बुढीसेरा खोला।